नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, आज 14 फेब्रुअरी र आज यो प्रेम दिवसको उपलक्ष्यमा सम्पूर्ण प्रेमी प्रेमिकाहरूमा हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यहाँ आज हामीले विभिन्न स्रष्टाहरू जो नेपाली साहित्यका सर्जकहरू हुनुहुन्छ उहाँहरूका सृजनाहरू हामी सुन्नेछौँ आजको इस्यु अफ the डेमा। र प्रेमी प्रेमिका मिलन बिछोड, प्रेम भन्ने शब्दको बारेमा, प्रेम के हो, प्रेममा कसरी मान्छे पर्छ, प्रेमले के गराउँछ, यी सबै कुराहरू आज हामी विभिन्न स्रष्टाको सृजनाबाट हामी सुन्नेछौँ।
दर्शकवृन्द, आज हामीले भ्यालेन्टाइन डेको अवसर पारेर प्रेम कविता हाम्रो प्रतिष्ठित कविहरूबाट प्रेमको वर्णन कविता मार्फत गर्नुहुनेछ र त्यसको लागि हामी आमन्त्रण गर्न चाहन्छौँ किशोर पहाडीज्यूलाई।
होस् झगडा होस्, होस् झगडा होस् कि बेला बेला सल्लाहको रुख झैँ अग्लिएको तिम्रो अभिमानलाई ठुटो बनाउन सकौँ। होस् झगडा होस् कि बेला बेला सल्लाहको रुख झैँ अग्लिएको तिम्रो अभिमानलाई ठुटो बनाउन सकौँ, तिखारेर बनाउन सकौँ सिसा कलम, त्यही सिसा कलमले लेखी पठाऊ हाई हेल्लो र मिस you सम्बन्धको इनबक्समा फेरि। होस् झगडा होस् कि बेला बेला सल्लाहको रुख झैँ अग्लिएको तिम्रो अभिमानलाई ठुटो बनाउन सकौँ, तिखारेर बनाउन सकौँ सिसा कलम, त्यही सिसा कलमले लेखी पठाऊ हाई हेल्लो र मिस you सम्बन्धको इनबक्समा फेरि। त्यसैले त पुराना क्यालेन्डरहरू जतनका साथ राखेको छु दराजको मुनि भागमा। यदाकदा पुराना गतेहरू उफ्रिन थाल्छन्, तारिकहरू छटपटाउन थाल्छन् दराजभित्र र आवाज आउँछ भद्राक बुद्रुक भद्राक बुद्रुक भद्राक बुद्रुक भद्राक बुद्रुक। मलाई ती आवाजको सङ्गीतमा गीत गाउन फेरि मन भो, होस् झगडा होस्।
आज प्रणय दिवस। मलाई थाहा छैन मैले कहिलेदेखि मन पराए तिमीलाई, तिमीलाई देखेपछि यो संसार सारा भुलिदिए। प्रेम दिवसको उपलक्ष्यमा न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भ्यालेन्टाइनको धेरै धेरै शुभकामना छ। अब अर्का कवि आउँदै हुनुहुन्छ, उपन्यास लेखनमा सक्रिय हुनुहुन्छ उहाँ, अनुपम रोशी।
तिमीलाई छुँदा लागेको थियो मैले आकाशलाई छोएकी छु। तिमीलाई छुँदा लागेको थियो मैले आकाशलाई छोएकी छु। त्यो निलो संसार मेरो अनुभूतिको निश्वासमा भरिएको छ। त्यो निलो संसार मेरो अनुभूतिको निश्वासमा भरिएको छ र म नजिकै मुस्कुराइरहेको छ चन्द्रमा। मैले आकाशकै सुन्दर नक्षत्र टिपेर, मैले आकाशकै सुन्दर नक्षत्र टिपेर तिम्रो छातीमा टाँसिदिन्छु, तिमी खुसीले मुस्कुराउँछौ। मैले आकाशकै सुन्दर नक्षत्र टिपेर तिम्रो छातीमा टाँसिदिन्छु, तिमी खुसीले मुस्कुराउँछौ र मलाई अँगालो हाल्छौ। म तिम्रो अँगालोमा निष्फिक्री निदाउँछु, म तिम्रो अँगालोमा निष्फिक्री निदाउँछु। तर बिउजिँदा, तर बिउजिँदा न मैले छोएको आकाश थियो, न मैले तिम्रो छातीमा टाँसिदिएको प्रेमको नक्षत्र। न मैले छोएको आकाश थियो, न मैले तिम्रो छातीमा टाँसिदिएको प्रेमको त्यो सुन्दर नक्षत्र थियो त केवल तिमीले म भित्र छाडेर गएको त्यो पीडाको जहाज थियो त केवल तिमीले म भित्र छाडेर गएको त्यो पीडाको जहाज, जसमा मैले बाँचुन्जेल यात्रा गर्नु थियो। तिमीलाई छुँदा लागेको थियो मैले आकाशलाई छोएकी छु।
कविता वाचनको लागि विश्व विमोहन श्रेष्ठज्यूलाई।
देखे नदेखे पनि, भेटे नभेटे पनि यस्तो होस् कि तिम्रो मुहारमा सधैँ सूर्यको दर्शन मिलोस्। हृदयको भित्री कुनामा कतै म छु भने त्यहाँ देशको सुन्दर चित्र बनोस्। आज प्रणय दिवस, टिपेर ल्याएको छु एक थुङ्गा फुल, मन परोस् नपरोस् त्यो तिम्रो शिरमा सधैँ फुलोस्, त्यो तिम्रो शिरमा सधैँ फुलोस्। यो रङ रातो तिम्रो मुहारमा सधैँ देख्न पाए हुने, यो रङ रातो तिम्रो मुहारमा सधैँ देख्न पाए हुने, यो रङ निलो तिम्रो आँखामा सधैँ डुब्न पाए हुने, यो रङ पहेँलो तिम्रो गलामा सधैँ झुल्न पाए हुने, यो रङ रातो तिम्रो मुहारमा सधैँ देख्न पाए हुने, यो रङ निलो तिम्रो आँखामा सधैँ डुब्न पाए हुने, यो रङ पहेँलो तिम्रो गलामा सधैँ झुल्न पाए हुने। बाँकी रङहरू समेटेर म आइरहेछु आज प्रणय दिवस, यो ओठले त्यो ओठलाई चुम्न पाए हुने।
निम्त्याउन चाहन्छु मुक्तक साम्राज्ञीका रूपले परिचित नेपाली कविता, गीत र कथाको क्षेत्रमा सक्रिय उषा शेरचनलाई।
मेरो प्रेमको हर बिहानी तिमीबाटै सुरु होस्। उहिल्यैदेखि आज पर्यन्त मान्छेले प्रेमको गीत गाइ नै रहेको छ, प्रेमसँग मित लाइ नै रहेको छ। लाएर कहिल्यै अगाउन्न रहेछ प्रेम, लेखेर कहिल्यै सकिन्न रहेछ प्रेम, जोखेर कहिल्यै जोखिन्न रहेछ प्रेम, मासेर कहिल्यै मासिन्न रहेछ प्रेम। त्यसैले त घाम र जुनलाई साक्षी राखेर म तिमीलाई शर्त सहितको प्रेम होइन, शर्त रहित प्रेम गर्न चाहन्छु। जसरी बादलले पानीसँग गरेको हुन्छ, जसरी नदीले समुद्रसँग गरेको हुन्छ, जसरी धरतीले आकाशसँग गरेको हुन्छ। चाहे तिमी धेरै टाढा होस् वा मेरै नजिक, बतास जस्तै हरदम महसुस गर्न सकौँ म तिमीलाई, र तिमीलाई नै सम्झेर गुलाब जस्तै हरदम मुस्कुराइरहन सकौँ। तिमी आगो हुँदा पानी हुन सकौँ म, तिमी पानी हुँदा आगो हुन सकौँ म। तिमी रिसाउँदा पनि तिमीलाई नै प्रेम गरौँ, तिमी खुसी हुँदा पनि तिमीलाई नै प्रेम गरौँ। हर बिम्ब र प्रतिबिम्बहरूमा मात्रै तिमीलाई देख्न सकौँ, हर मोड उकाली र ओह्रालीहरूमा तिमीलाई मात्रै भेट्न सकौँ। उदाहरण जतिसुकै फेरियोस् तर नफेरियोस् मेरो प्रेमको उदाहरण, परिभाषा जतिसुकै बदलियोस् तर नबदलियोस् मेरो प्रेमको परिभाषा। आँखा खोल्दा पनि तिमीलाई नै भेटौँ, आँखा चिम्लँदा पनि तिमीलाई नै देखौँ। म चाहन्छु मेरो प्रेमको हर बिहानी तिमीबाटै सुरु होस् र मेरो प्रेमको हर रात तिमीमा नै अन्त होस्। म चाहन्छु मेरो प्रेमको हर बिहानी तिमीबाटै सुरु होस् र मेरो प्रेमको हर रात तिमीमा नै अन्त होस्, तिमीमा नै अन्त होस्। धन्यवाद।
प्रेम कविता गोष्ठीलाई अगाडि बढाउन को लागि निरन्तरता दिनको लागि कवि कथाकार मणि लोहनी ज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
तिमीलाई भेटेपछि मलाई जिन्दगीका भुलहरू सच्याउन मन लागेको छ। जानेर नजानेर कतिको चित्त दुखाएँ होला। तिमीसम्म पुग्नका लागि देखेर नदेखेर कतिका सपनाहरू कुल्चेर हिँडे होला। तिमीलाई पाउनका लागि कतिलाई गुमाए होला। आज तिमीलाई भेटेपछि मलाई जिन्दगीका भुलहरू सच्याउन मन लागेको छ। जसरी सच्याउँछ कुनै लेखकले पछिल्ला संस्करणहरूमा आफ्ना कमजोरी, जसरी सच्याउँछ कुनै लेखकले पछिल्ला संस्करणहरूमा आफ्ना कमजोरी, जसरी सच्याउँछ एउटी आमाले आफ्ना नानीका ससाना गल्तीहरू, हो सच्याउन मन लागेको छ मलाई धमिलिँदै गएको जिन्दगीको एउटा पुरानो पृष्ठ। धेरै गरे, धेरै गरे आफ्ना हत्केलाहरूबाट ढङ्ग नपुगेका चुम्बनहरूको साटासाट, धेरै गरे आफ्ना हत्केलाहरूबाट ढङ्ग नपुगेका चुम्बनहरूको साटासाट, धुवाँ, कफीको चुस्की र वर्जित स्वैर कल्पनाहरूसँग अप्ठ्यारो सपना बोकेर दौडिरहेथे वर्षौँदेखि। आज तिमीलाई भेटेपछि म शिरदेखि पाउसम्म सङ्कोचले भिजेको छु र थरथराइरहेछन् विगतमा आफैले गरेका भुलहरू आफ्ना अघिल्तिर। अब तिमीसँग बाँच्नु छ मलाई, अब तिमीसँग बाँच्नु छ मलाई, रहनु छ तिम्रो उपस्थितिसँग, हुनु छ तिम्रो उपस्थितिसँग, रहनु छ तिमीभित्रै जसरी समेटिएकी छौ तिमी ममा। तिम्रो सोचाइको एउटा स्पर्शलाई समाउन मैले आफ्ना सपनाहरू ओछ्याएको छु। तिम्रा प्रत्येक पाइलाहरूमा तिमीले आफ्ना सपनाहरू बाँचिरहेको यो समय आफूले प्रयोग गरिसकेको दिनहरूको पातलो गन्धले मलाई बिथोल्न खोज्छ, तर डराउँदिनँ म। मैले भेटेको छु हराएको मेरो प्रेमको लय। तिमीलाई भेटेपछि मलाई जिन्दगीका भुलहरू सच्याउन मन लागेको छ।
शालीन व्यक्तित्वका धनी कवि कथाकार ज्योति जंगललाई।
चुम्बनका हजार
जुलुस बोकेर हिँडिरहेको भिडमा कदापि मेरो चुम्बन सामेल छैन प्रियतम। चुम्बनका हजार जुलुस बोकेर हिँडिरहेको भिडमा कदापि मेरो चुम्बन सामेल छैन प्रियतम। ढुकढुकी हृदय कलेजो वा मुटु, जुन समुद्र, पृथ्वी वा घाम वा कुनै कृति उत्कृष्ट छैनन् हाम्रो प्रेमको बिम्ब हुन। आँखा चिम्लिएरै हेर्नु छ प्रेम सचित्र, एकान्तमै यात्रा गरेर पुग्नु छ प्रेमभित्र। यसरी प्रेम गर्नु पनि कहाँ प्रेम मात्रै निजी बनाउनु। यसरी प्रेम गर्नु पनि कहाँ प्रेम मात्र निजी बनाउनु। यसरी विश्वास गर्नु पनि कहाँ प्रेम मात्रै प्रेम पाउनु। तिमी उडिरहु उडिरहु, म झरे भने प्वाखहरू टिपी बसौँला। तिमी बगिरहु बगिरहु, म अडिएका ढुङ्गाहरू छोई बाँचौँला। उपहारका यी लाखौँ बजारहरूमा हाम्रो प्रेमको सौदा सामेल हुने छैन प्रियतम। उपहारका यी लाखौँ बजारहरूमा हाम्रो प्रेमको सौदा सामेल हुने छैन प्रियतम। कसले अड्कल लगाउन सक्छ आँखामा भरिएका प्रेम हिराका गुलुपहरूको मूल्य? कसले नाप्न सक्छ भावनामा फरफराएका त्याग भावका फोहोराहरूको वजन? सातै समुद्र बीचमा उभिए पनि छेकिँदैन सम्झनाको बाटो। लाखौँ युग बाँच्ने जुनीभन्दा लामो समय बाँच्छ प्रेम। हाम्रो प्रेमको यात्रामा प्रत्येक क्षण दिवस हो, प्रत्येक पल उत्सव हो। हाम्रो प्रेमको यात्रामा प्रत्येक क्षण दिवस हो, प्रत्येक पल उत्सव हो। हल्लामा, हल्लामा, प्रेमको हल्लामा हाम्रो एक शब्द पनि सामेल हुने छैन प्रियतम। मुख भएर मलाई प्रेम सम्हाल्न देऊ, मौन रहेर मलाई प्रेममा बोल्न देऊ।
मुक्तक र कविताको क्षेत्रमा सक्रिय राधेश्याम लेकालीज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ।
आऊ प्रेमको वर्षा गरौँ प्रिय। प्रेमको छाता ओढाउन जुन तारासँग नअल्मलिक आउनु, प्रेमको छाता ओढाउन जुन तारासँग नअल्मली आउनु, हर्षको वर्षात लिएर आउनु, लोभी पापी सरोवरबाट उम्किएर आउनु, प्रेमको सबै राज खोल्न खोली पन्साएर आउनु, बिहानीको घामसँगै चन्द्रागिरीमा आउनु, बिहानीको घामसँगै चन्द्रागिरीमा आउनु, पवित्र मुस्कानका साथ आउनु, पूर्णिमाको जुन भएर आउनु, हामी बीचको दूरी हटाउन आउनु, हामी बीचको उदासी हटाउन आउनु। घामको न्यानो र जुनको मुस्कानसँगै रसराग ओढेर आउनु, प्रेमको अनुराग लिएर आउनु, एक्लोपनबाट दिक्क भएको छु, फुलको गुलाबसँगै प्रेम प्रस्ताव लिएर आउनु, फुलको गुलाबसँगै प्रेम प्रस्ताव लिएर आउनु, चन्द्रागिरीमा आउनु, जीवनको सुन्दर रङ घोलेर सुनाखरी झैँ मुस्कुराएर आउनु, कलम झैँ सौन्दर्य छरेर आउनु, प्रेमको निस्वार्थ न्यानो घाम लिएर आउनु, हामी बीचको उदासी हटाउन आउनु, तिम्रो मनको महलमा सजाउने गरी आउनु। प्रेमभन्दा सत्य केही छैन प्रिय, प्रेमभन्दा उच्च पनि केही छैन प्रिय। हामी बीचको संवाद बढाउन प्रत्येक औरतका पर्खालहरू नागेर आउनु, हामी मिलेर गुलाब रोप्नुपर्छ अब, प्रत्येक लाजका भ्रमहरूलाई तोड्नुपर्छ अब। हामी मिलेर गुलाब रोप्नुपर्छ अब, प्रत्येक लाजका भ्रमलाई तोड्नुपर्छ अब, घामको न्यानो र जुनको मुस्कान छर्नुपर्छ अब, द्वन्द्व र युद्धका कोलाहल भत्काउनुपर्छ अब। सुन्दर कविता सिर्जना गर्न चन्द्रागिरीमा आउनु, प्रेमको कविता वाचन गर्न आउनु, हामी बीचको उदासी हटाउन आउनु। हो हो, हिंसा र प्रतिहिंसाको घिनलाग्दो वातावरणबाट अलग रहेर, हो, हिंसा र प्रतिहिंसाको घिनलाग्दो वातावरणबाट अलग रहेर हाम्रो प्रेमको वर्षा गरौँ प्रिय। बन्दुक पड्काएर प्रेमिल मनलाई आतंकित पार्नेहरूबाट टाढा रहेर हाम्रो प्रेमको नदी बगाउँ प्रिय। सत्ताको जालझेल र छलकपटको चक्रव्यूहभन्दा अलग रहेर
हाम्रो प्रेमको झरना बगाउँ प्रिय। अन्याय र ज्यादतीको प्रपञ्च रच्नेहरूभन्दा टाढा रहेर हाम्रो प्रेमको गहिरो समुद्र बनाऊ प्रिय। चन्द्रागिरीमा भेटेर हामी बीचको रित्तोपनमा प्रेमको रङ्ग भरौँ प्रिय। हामी बीचको एकाकीमा प्रेमको पासो कसौँ प्रिय। हामी बीचको एकाकीमा प्रेमको पासो कसौँ प्रिय।
पेसाले पत्रकार हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ। युवा जुझारु कवयित्री लक्ष्मी रुम्बा।
सपनाहरू पाल्छु, सपनाहरू तन्काउँछु, लम्ब्याइदिन मन लाग्छ बेपरवाह, तिमीसम्म नपुगी फर्केका यी अमूर्त कल्पनाहरू जीवनको मझधारमा यसरी नै अल्झाइरहँ झैँ लाग्छ। मान्छेहरू भन्छन् सपना खुर्केर फ्याँक्नु, मान्छेहरू भन्छन् सपना खुर्केर फ्याँक्नु र जन्माउनु नयाँ बिहानी जस्तो वर्तमान, हाम फाल्नु अन्तर्हृदयको उचाइबाट र गर्नु गर्भिरो यात्रा। प्रिय, तिम्रो सम्झनामा सधैँ सधैँ भरिपूर्ण छु आफैमा, किन पो भाग्नु आफ्नै हृदयको यात्राबाट। दुख्नलाई त कति कति कुराहरू छन्, तिमी बादलको मुस्कान फ्याँकिरहन्छौ, म भुलिरहन्छु आँसुको भाषा। उसो त यो सहरमा सम्झिनु र बिर्सिनु पर्ने धेरै धेरै कुराहरू छन्, जो आधी कवितासँगै निस्सासिरहेको कवि मन जस्तै छ। जब जब यी पहाडका तरेलीहरूमा साँझको रङ पोखिन्छ, तिम्रो याद अचाक्ली चुनिन्छ। यस्तो लाग्छ धरती भाँसिएर आकाश उधिनेर प्रेम गरौँ, तिमी परै बसेर हात फैलाऊ, बाँधेन तिम्रो अँगालोमा पत्थरको ढोका फोरेर काँडै काँडाको बाटोभरि म फुर्किँदै दौडिरहँ दौडिरहँ। खातका खात खाँदिएका जम्मै जम्मै पहाड नागेर तिमीसम्म पुगु, बेतोडले भागौँ सपनीको प्वाख ओढेर र आकाश जस्तै सीमाहीन प्रेम बाँचौँ। यो प्रेमिल फ्यान्टासी घुमिरहेछ यसै गरी वर्षौँदेखि मेरो प्रेमको सौर्यमण्डलभरि दौडिरहेछ। तिमीलाई सुन्नु छ, तिमीलाई सुनाउनु छ, अलिकति दुःख अलिकति खुसी साट्नु छ जीवनको अन्धाधुन्द भागदौडमा। प्रिय, झरेर गएको कपाल जस्तै छन् जोड्नै नमिल्ने जीवन रेखाहरू। यो प्रेमको अनौठो गणितमा लाग्छ छोडौँ जीवनका तमाम जोड घटाउ। यो निर्जन टापुबाट बन्दकीमा परेको प्रेम र बन्दी जीवन सुसाइरहेछु यो बन्द समयमा। उसो त धेरै धेरै कुराहरू छन् जो उचालिरहन्छ बाँच्नुका क्रमहरूलाई, घचघच्याइरहन्छ झन्झन प्रेमिल हुन। हाम्रो कपालको श्वेत रङ, गालाको पत्रै मुस्कान, आँखाको मोटो चस्मा, उमेरको बदलिदो आवरण, सबै सबै लाग्छ प्रेमका गहिरा सिम्बोलहरू हुन्। रातो गुलाब जस्तै मन रातो रातो भइरहन्छ अझै जब तिमीलाई देख्छु। समय त काउसो छरिरहन्छ, समय त काउसो छरिरहन्छ। जीवनको उत्तरार्धमा म सधैँ प्रेमको पूर्वार्धबाट च्याउँछु र दौडिन्छु जीवनको फाँटै फाँट, बटुल्छु प्रेमको बसन्त, हाँगा हाँगामा अल्झिरहेको विश्वास। साँच्चै सम्बन्धमै मात्र प्रेम हुन्न रहेछ, साँच्चै सम्बन्धमै मात्र प्रेम हुन्न रहेछ र त हामी अनाम प्रेमको चुचुरो टेकिरहेछौँ। हुन्छ हुन्न अर्को जुनी, हुन्छ हुन्न अर्को जुनी, सायद झर्नेछौँ यो पृथ्वी खसेको बेला, रित्तिएको बेला, सधैँको अतृप्त प्यास लिएर। र त भनिरहेछु अझै साराका सारा बाँध फुकाएर समाजको अर्को गोलार्धबाट कि तिमी मेरो सीमान्त प्रेम हौ, मेरो जीवनको सर्वप्रिय सङ्गीत हौ।
अब हामी आमन्त्रण गर्न चाहन्छौँ रेडियो पत्रकारितामा प्रसिद्ध एवं राम्रा कवि हुनुहुन्छ उहाँ, ठाकुर बेलबासेज्यूलाई।
मेरो प्रेमिकालाई समर्पित गर्छु जो यहाँ आएकी छैन। होइन, दिदी हुनुहुन्छ, उहाँलाई मेरा सम्पूर्ण पुस्तक र कविताहरू समर्पित छन्। एउटा अँध्यारोको अनुष्ठान। तिमीलाई गहिरो गरी पढ्न मैले एउटा सिङ्गो रात मागेको छु। म कल्पना गर्न सक्छु तिम्रा खुट्टादेखि शिरसम्म पत्र पत्र पल्टाउँदै एउटा अनन्त आनन्दको रहस्य पढ्दै गर्दा जुन सर्वाङ्ग हुनेछ र पोखिनेछ आकाशमा।
हो त्यही एक रात म सिङ्गो जीवनको तिर्खा मेट्न चाहन्छु। त्यसपछि मैले कुनै चरम सुखको तिर्खा पाल्नु नपरोस्। तिमीमा भरिएर उथल पुथल बन्दै गएको यौवनको तलाउमा म डुबुल्की मार्न चाहन्छु। यसपछि जीवनमा कहिल्यै गर्मी नचढोस्। तिमी तारे भिर जस्तो कति कठिन छेउ, त्यही रात म तिमीमा आरोहण गर्न चाहन्छु। यसपछि चढ्नुपर्ने सबै चाहनाहरू सदाका लागि समाप्त पार्न चाहन्छु अनि एउटा सफल आरोही बनेर जीवनभर सन्तुष्ट रहन चाहन्छु। हो त्यही एक रात तिमीमा फुलेको गुलाबको सुगन्धले म जीवनभर सुगन्धित हुन चाहन्छु। सुगन्धको कुनै अर्को राग खोज्नु नपरोस्। तिमीलाई गहिरो अध्ययनका लागि मैले एउटा सिङ्गो रात मागेको छु। हो त्यही रात ममा उम्लिएको घाउकोती पोख्नेछु अनि जीवनभर हलुका हुनेछु। जिन्दगीमा डुबुल्की मार्नुपर्ने तालहरू, चढ्नुपर्ने आकांक्षाहरू, पोख्नुपर्ने रहरहरू अनि नाङ्गिएर सप्तरङ्गी बन्ने कल्पनाहरू सबै सबै समाप्त पारेर एउटा गम्भीर तृष्णा मेटाउन चाहन्छु। तिमी अध्ययनको कहिले अन्त्य नहुने विश्वविद्यालय जस्तो जीवनभरको तिमी माथिको अध्ययन एकै रातमा समाप्त पार्ने दुस्साहस गर्दैछु। तिमीलाई गहिरो अध्ययन गर्न एउटा अँध्यारोको अनुष्ठान गरेर बसेको छु। हो त्यही अँध्यारोमा म पनि पत्र पत्र खोलिनेछु तिम्रा सामु। हो त्यही रात तिमीले सदाका लागि मलाई उन्मुक्त पार्नुपर्नेछ जिन्दगीका वासनाहरूबाट।
नेपाली भाषा र नेपाली भाषामा एकसाथ लेख्न सक्ने कविका रूपमा प्रसिद्ध कवि प्रतिसरा सायमीलाई यहाँ निम्त्याउन चाहन्छु।
रङले त्यागेका मेरा केशहरू, रङले त्यागेका मेरा केशहरू घसेटी माग्दै घडीघडी आफूतिर तान्न खोज्ने रङ हराएका मेरा केशहरूसँग भेट भयो आज। जीवनका रङहरूले मुख मोडेछन् क्यार, निष्फिक्री उडिरहेछन् उनीहरू मेरा यथार्थका ध्वजाहरू जस्तै मेरो शिरमाथि। घचेटी माग्दै घरिघरि आफूतिर तान्न खोज्ने रङ हराएका मेरा केशहरूसँग भेट भयो आज। जीवनका रङहरूले मुख मोडेछन् क्यार, निष्फिक्री उडिरहेछन् मेरा यथार्थका ध्वजाहरू झैँ मेरो शिरमाथि। तर्सेँ म आफ्नो अज्ञान यथार्थसित, कस्तो निल्न कठिन ठोस सत्य। कसिएँ निमित्यान्त पार्न ती फुस्रा केशहरूलाई मेहदीले पोतिदिएँ, बाँकी काला केशहरूसँग समागम गराउन। तर ती हठी मेरा फुस्रा केशहरू जहाँ तहीँ मात्तिएर ठिङ्ग उभिएर मेरा शिरका गल्ली चोक चौबाटाहरूमा मानौ मेरो बैसोको खिल्ली उडाइरहेछन्। तर ती हठी मेरा फुस्रा केशहरू जहाँ तहीँ मात्तिएर ठिङ्ग उभिएर मेरा शिरका गल्ली चोक चौबाटाहरूमा मानौ मेरो बैसोको खिल्ली उडाइरहेछन्। जीवित सत्यको हुर्मत लिन उद्दण्ड हुल्या जिस्काइमा सत्यलाई खोलले ढाक्ने र हुत्याइन्छन् मेरा निरर्थक प्रयासहरूलाई। मैले चपाएका वर्षहरू ती पदचापहरू सार्वजनिक भो। किन दुश्मनीमा उत्रिए उनीहरू? न चिम्टीको अँगालोमा अटाउन मान्छन्, न मेहदीको काखमै अल्पिन चाहन्छन्। न चिम्टीको अँगालोमै अटाउन मान्छन्, न मेहदीको काखमै अल्पिन चाहन्छन्। हावाले मस्तीमा जब गीत गाउन थाल्छन्, ती फुस्रा केशहरू बताससँगै कोरस गाउन तम्सिन्छन्। मैले कोरेर आएका समयका बखान बक्छन् यिनीहरू। ऐनालाई पत्यार गराउला उखेली फाल्न तम्सिए म, ऐनालाई पत्यार गराउन उखेली फाल्न तम्सिए म। एकबाट अनेक भई उम्रिने रक्त बीजहरू नहुन् यिनीहरू। जति रङ्गाए पनि सुस्तरी बाहिरिन्छन् मेरा प्रयत्नबाट चिप्लिएर तिनीहरू नुहाए पछि। वयसको एउटा निश्चित सीमा रेखा अनित्यको कोसे ढुङ्गाको सङ्केत हो यो। वयसको एउटा निश्चित सीमा रेखा अनित्यको कोसे ढुङ्गाको सङ्केत हो यो, जो म बुझ्छु। दिनहुँ चिप्लिँदै गएको, चुहिँदै बगेको जीवनको तितो सत्य जो म भोग्छु। साक्षात्कार गराइदिने विगत समयका आलेख झैँ मेरो समय सत्यको अगाडि शिर नुहिएँ मैले मेरा वैश्यका प्रमाणपत्र कोर्ने कोसे ढुङ्गाहरूलाई।
मलाई मेरो समय सत्य बुझाउने यथार्थ चेतलाई।
अब हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ कवि एवं चलचित्रकर्मी राजेन्द्र सुलभज्यूलाई।
तिमीलाई थाहा छ म तिमीलाई किन माया गर्छु। तिमीलाई थाहा छ म तिमीलाई किन माया गर्छु। तिमी मेरा गल्तीहरू औँल्याउँछौ, मेरा कमजोरीहरू बताउँछौ, मलाई अगाडि बढ्न हौसला दिन्छौ, थाकेको बेला अडेसिन कुम दिन्छौ, आँसुहरूलाई मुस्कान दिन्छौ, झगडा पनि गर्छौ मसँग, त्योभन्दा बढी माया गर्छौ। मेरो उदासी दुख्छ तिमीलाई, मेरो सन्तुष्टिमै रमाउँछौ तिमी। मलाई थाहा छ मलाई तिम्रो बानी परिसकेछ। मलाई थाहा छ मलाई तिम्रो बानी परिसकेछ। तिमी नहुँदा पनि म तिमीसँगै हुन्छु। सानो सानो कुरा पनि तिमीलाई नै भन्न चाहन्छु। तिम्रो उदासीमा उदास हुन्छु, तिम्रो मुस्कानले मुस्कुराउँछु म। तिम्रै पाइलाहरू हिँड्छु, तिम्रै गन्तव्य पुग्न आतुर हुन्छु, तिम्रै निद्रा निदाउँछु म, तिम्रै बिहान बिउजिन्छु म। मलाई थाहा छ म भनेको नै तिमी हौ।
अब म यहाँ निम्त्याउन चाहन्छु कविता र साहित्यिक कर्महरूमा एकसाथ सक्रिय कवि सन्ध्या पहाडीलाई।
थेग्न नसकेर रहरै रहरको भारी डलरसँग साटेर समय च्यापेर काखीमा हरियो राहदानी तिमी उड्यौ सपनै सपनाको खात बोकेर। थेग्न नसकेर रहरै रहरको भारी डलरसँग साटेर समय च्यापेर काखीमा हरियो राहदानी तिमी उड्यौ सपनै सपनाको खात बोकेर। तिनै सपनाहरूबीच रबरका रुखहरूको फेदीमा बसेर तिमी यति बेला जीवन खोज्दैछौ होला। रबरका रुखहरूमा फल्दैनन् नोटहरू, बरु जो त आफ्नै माटो, माटोमा सुन फल्छ, बगाउ यही पसिना, पसिनाको मूल्य अवश्य मिल्छ। धेरै सम्झाएँ मैले तिमीलाई, तर तिम्रो मन किन मान्थ्यो? त्यो त जेठको गति लिएर जेठ चढ्न आतुर थियो। थाहा छ मलाई, थाहा छ मलाई, मेरो नाक कान घाँटी पहेँलो रङले रङ्ग्याउन तिमी कैयौँ रात निन्द्राविहीन भएका छौ। स्काइपमा तिम्रा हातहरूमा उठेका ठेलाहरू देखे, खुट्टाहरूमा लागेका चोटहरू हेरे, घामले डढेको तिम्रो मुहार हेरिरहेँ, निकै बेर हेरिरहेँ, तर मायाले मुसार्न सकिन। क्वालालम्पुरको कुनै सपिङ मलबाट किनेर केही दिन अगाडि मात्रै अत्यन्त प्रेमले तिमीले नै पठाएको उपहार यो आइफोनबाट तिमीलाई भर्खरै पठाएकी छु एउटा इमेल, जुन इमेल पढेपछि मलाई लाग्छ काम्नेछ तिमी मुनिको पृथ्वी, तिम्रा लागि रोकिनेछ बतास, तिमीले एक्लो ठान्नेछौ आफूलाई केवल एक्लो। तर माफ गर प्रिय, तर माफ गर प्रिय, स्काइपमा भेटेर तिर्सना मेटिँदैन रहेछ, इमेलमा लेखेर वेदना नसकिने रहेछ, बाँच्न जीवनमा एउटा मायालु चाहिने रहेछ। त्यसैले जसको साथमा तिमीले अत्यन्त प्रेमले यो आइफोन उपहार पठायो, तिम्रो उपहारका रूपमा उसलाई समेत मैले आजकल माया गर्न थालेकी छु।
कविता वाचनको क्रमलाई अगाडि बढाउने क्रममा आमन्त्रण गर्न चाहन्छौँ फुलमान बलज्यूलाई। पत्रकार फुलमान बल पछिल्लो समय कविता र कथाको क्षेत्रमा निकै सक्रिय हुनुहुन्छ।
गोधुली साँझ तिमीले डोर्याउँदै लगेको सल्लाघारी, जुन देखाउँदै चुमेका यी गाला, औँलाहरू सलबलाउँदा सुनामी उर्लिएको यो छाती, तिम्रो घाँटीको लकेटमा अल्झिएको यो केश राशि, सब सब आज केवल सम्झनाका साक्षी बनेका छन्। गोधुली साँझ तिमीले डोर्याउँदै लगेको सल्लाघारी, जुन देखाउँदै चुमेका यी गाला, औँलाहरू सलबलाउँदा सुनामी उर्लिएको यो छाती, तिम्रो घाँटीको लकेटमा अल्झिएको यो केश राशि, सब सब आज केवल सम्झनाका साक्षी बनेका छन्। खै कुन्नी के भ्यालेन्टाइन डे भन्थ्यौ तिमी, आकाशमा उदाउँदै गरेको सुनौलो जुन देखाउँदै निधारमा खाएथ्यौ मै, आकाशमा उदाउँदै गरेको सुनौलो जुन देखाउँदै मेरो निधारमा खाएथ्यौ मै, चुमेथ्यौ यी औँला, छातीमा चुलिँदै गरेको पहाड, र कम्मरसम्म लत्रिएको कपालबाट चुहिएको बैंसको बास्ना सुँघ्दै भनेथ्यौ तिमीले, प्रोजेक्ट ल्याइदिन्छु गाउँमा, सोसियल मोबिलाइजर बनाइदिन्छु तिमीलाई। गोधुली साँझ तिमीले पाखुरा समाउँदै लगेको गेस्ट हाउस, अँगालोमा बेरिएर रुफटप रेस्टुरेन्टबाट निहालेको जुन, 0 वाटको मधुरो रातो बत्ती, मैले खाएको हट चक्लेटको बास्ना, तिमीले पिएको रेड लेभलको गन्ध, सब सब आज फगत सम्झनाका साक्षी बनेका छन्। खै के हो कुन्नी लैला मजनुको कथा, शाहजहाँ र मुमताजको गाथा अनि मुना मदनको गीत सुनाउँदै तिमीले आकाशको पूर्ण जुन र मेरो छाती एउटै हो भन्थ्यौ र मुठीमा समेटेथ्यौ तिमीले मेरा छातीका जुनलाई। म हल्का लजाउँदै तिम्रो हात पन्छाउन खोज्दा शिरमा हात राख्दै तिमीले भनेथ्यौ, धोका दिन्न मैच्याङ, धोका दिन्न, बोर्डिङ खोल्दैछु, तिमीलाई मिस बनाइदिउँला। भ्यालेन्टाइन डेको जुन अस्ताएको आज 7.5 महिनापछि, भ्यालेन्टाइन डेको जुन अस्ताएको आज 7.5 महिनापछि म तिम्रो अनुहार ठम्म्याउन खोज्दैछु परदेशी। त्यो साँझ मैले लजाएर हेर्न नसकेको तिम्रो त्यो बाक्लो जुङ्गा, तारेभिर जस्तो धारिलो नाक, कागको फुल चोर्ला झैँ आँखा, यी सब सब खोज्नु छ मैले र भ्यालेन्टाइन डेको जुन बिस्तारै बिस्तारै पूर्ण हुँदैछ मेरो पेटमा।
विभिन्न स्रष्टाहरूले आफ्नो सृजनाहरू पस्किराख्नु भएको छ। यसबीचमा हामीले निम्त्याउन चाहन्छौँ समाजशास्त्री, उहाँ कवि र कथा, कविता र कथा थोरै त लेख्नुहुन्छ तर असाध्यै राम्रो लेख्नुहुन्छ, नारायणी देवकोटालाई यहाँ बोलाउन चाहन्छु।
प्रेमको यो महान दिवसमा म दिन चाहन्छु रातो गुलाब, जुन मैले वर्षौँदेखि हुर्काएको बोटमा फुलेको छ भर्खरै। तिमी लिन्छौ कि लिन्नौ सानो मालिक, मालिकी छोरीले दिएको यो गुलाब। नभन्नु यो फुल होइन, चमचमाउँदो प्लास्टिकमा बेरेकी छैन मैले, यो गुलाब नै हो, नओइलाउने औषधि पनि हालेकी छैन। मेरो आँगनको डिलमा फुलेको अर्ग्यानिक फुल, जसमा हालेकी छैन कुनै विषादी। नभन सानो मालिक, यो फुल होइन, भन न लिन्छौ कि लिन्नौ यो रातो गुलाब। भन्छन् नि यो प्रेमको महान दिवस हो, तिमीले गरेका छौ हर दिन हर रात एकान्तमा मसँग प्रेम, तर आजको दिन म गर्न चाहन्छु तिमीलाई प्रेम। स्वीकार छ कि छैन सानो मालिक, मालिकी छोरीको प्रेम। तिम्रो अनुहारको नक्सासँग मिल्दैन मेरो अनुहारको नक्सा, तिम्रो सुकोमल छालाको रङसँग मिल्दैन मेरो छालाको रङ, तिम्रो अङ्ग्रेजी लवाजसँग मिल्दैन मेरो भाषाको स्वाद, तर पनि तिम्रा मुलायम हातहरूले मुसारिरहेछन् वर्षौँदेखि मेरो खस्रो शरीर। भन्छन् नि विवाहको प्रस्ताव गर्ने दिन हो, भन न सानो मालिक, मसँगै बिताउँछौ नि एक बारको जुनी।
पुनः कविता वाचनलाई अगाडि बढाउने क्रममा आमन्त्रण गर्न चाहन्छौँ नवराज पराजुलीज्यूलाई। उहाँ पछिल्लो समय चर्चित हुनुभएको छ कवि र कवि नवराज पराजुली रङ्गकर्ममा पनि व्यस्त हुनुहुन्छ।
केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फूल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमेन। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ र बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्।
ईसापूर्व 350 मा क्लाउडियसले आफ्ना सैनिकहरूलाई प्रेम गर्न नदिने, कुनै चिज स्त्रीहरूसँग सम्पर्क गर्न नदिइसकेपछि एकजना व्यक्ति जसलाई भ्यालेन्टाइन भनेर हामी सम्झिने गर्छौँ, अझैसम्म सम्झिराखेका छौँ, उनलाई माया गर्न पाउनुपर्छ भनेर सैनिकभित्रै आन्दोलन गर्दाखेरि उनलाई मृत्युदण्ड दिइयो।
मायाका लागि आफ्नो जीवन आहुति दिने तिनै भ्यालेन्टाइनको सम्झनामा यो भ्यालेन्टाइन दिवस अथवा प्रणय दिवस भनेर संसारभरि मनाउने गरिन्छ। न्युज 24 टेलिभिजनबाट पनि आज हामी कविका ती सृजनाबाट ती मायाका कुराहरू सुन्दैछौँ, भोग्दैछौँ र अहिलेको युवा पुस्तालाई बुझ्दैछौँ। दर्शकहरू, अब हामीले स्टेजमा निम्त्याउन चाहन्छौँ पछिल्लो समय नेपाली साहित्यमा सक्रिय कवि बिना थिङलाई।
तिमीसँग भेट हुने प्रत्येक दिन मलाई लाग्छ मेरा लागि महोत्सव हुन्। यसै अवसरमा म चाहन्छु स्वाट्ट पारौँ कोदोको मलिनो एक ग्लास र मनाऊ हाम्रो होलिडे, जसरी मनाउँछन् असल प्रेमीहरूले प्रेम दिवस। एउटी आमाले आफ्नो सन्तानको बर्थडे अथवा कुनै कविले लेखिसक्दा उत्कृष्ट कविता मनाउँछ हृदयको उत्सव। जब जब म देख्छु सेपिला ती आँखाहरूमा एक किसिमको लयालु भाव, सोच्ने गर्छु त्योभन्दा पर अर्को कुनै आनन्द छ र? हो, यहीँनिर म अनुत्तीर्ण पाउँछु फ्रायडलाई। जीवनको भव्यता त या भनौँ आनन्दको चरम उत्कर्ष त भेटिँदो रहेछ नि नछोएरै तिमीलाई, जस्तो कि त्यो डल्लो सूर्यसँगको सहवास बिना नै स्खलित हुँदो रहेछ हिम श्रृङ्खला घामको उपस्थितिमा र बगिदिन्छ निर्बाध गलछेडाहरूमा पनि। हो, त्यस्तै त्यस्तै केही हुन्छ जब भेट्छु तिमीलाई। त्यसैले त तिमीसँग भेट हुने प्रत्येक दिन मेरा लागि महोत्सव हुन्। यसै अवसरमा स्वाट्ट पारौँ कोदोको मलिनो एक ग्लास र मनाऊ हाम्रो होलिडे, जसरी मनाउँछन् असल प्रेमीहरूले प्रेम दिवस। एउटी आमाले आफ्नो सन्तानको बर्थडे अथवा कुनै कविले लेखिसक्दा उत्कृष्ट कविता मनाउँछ आफ्नै हृदयको उत्सव। धन्यवाद।
अब हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ स्नेह सायमीज्यूलाई। देशका दशकका कवि स्नेह सायमी वैचारिक स्पष्टताका कारण पनि चर्चित हुनुहुन्छ।
म बन्थोचाको मोडबाट ओर्लिरहेको थिएँ। म बन्थोचाको मोडबाट ओर्लिरहेको थिएँ। तिमी नैकापको उकालो चढिरहेकी थियौ। मैले पहिलो पटक तिम्रो अनुहारमा देखेको थिएँ पसिनाका ससाना हिराहरू। बन्दै गुड्दै झर्दै गरेको नैकापको धुलाम्य बाटोमा र मैले त्यही पसिनासँग प्रेम गरेको थिएँ। त्यही पसिनाले विद्यार्थीहरू भिजिरहेका थिए। कार्की र सार्की गाउँ जोडिरहेको थियो। झोले टोलको श्रेष्ठ शिर मिसिँदै थियो। हुँदा हुँदा त्यही पसिनाले भिज्दै गयो घर, कोठा, बिछ्यौना र मेरो सपना। म थाहा पाउँछु तिम्रो पसिनाको गन्ध। तिमी नुहाएर आऊ कुनै चन्दन साबुनले वा छर्केर कुनै गुलाबी सुगन्ध। म निन्द्रामै थाहा पाउन सक्छु तिम्रो पसिनाको सुगन्ध। धेरै टाढा रहँदा पनि म सम्झिन्छु तिम्रो पसिना। यही त मेरो जीवनको पर्फ्युम हो।
म आमन्त्रण गर्छु देवकी अभिलाषीलाई।
प्रेमको अन्तरिक्ष। जबरजस्ती मुस्कान निकाल्दै ओठबाट तिम्रै यादको राजमार्गमा दौडिँदै रोकिँदै पर्खाएका एक एक पलहरू फेरि गन्नु छ मलाई। जबरजस्ती मुस्कान निकाल्दै ओठबाट तिम्रो यादको राजमार्गमा दौडिँदै रोकिँदै पर्खाएका एक एक पलहरू फेरि गन्नु छ मलाई। बाँधेर आफ्नै मुटु व्यवस्थाले छुटी जब म तिमीबाट यस्तो लाग्यो कि मेरो जीवनको घाममाथि तुसारो चलाएर गयौ तिमी। फेरि एकपटक म रित्तो रित्तो बगर भएकी छु। जब हुन्छ बिहान, जब हुन्छ बिहान तिम्रै मुहार भएर झुल्कन्छ घाम। जब पर्छ रात तिम्रै चञ्चल आँखा जस्तै देखिन्छ जुन। जब मुस्किलले खुल्छ हुस्सु निलेर आकाश, तिम्रो सिङ्गो रूप बनाउँछन् आकाशका ताराहरू। रातले चकमन्नतासँग खेल्दै लुकामारी अर्कै प्रभात जन्माउँछ समय। यी पट्यार लाग्दा मौसमहरू चिर्दै, यी पट्यार लाग्दा मौसमहरू चिर्दै मेरै मुटुमा क्यानभास बनाएर समयका रङ्गीन कुचीहरूले कोरिरहन्छन् तिमी जस्तै आकृतिहरू। ठोकिएर जान्छ तिम्रो तस्बिर मेरा आँखाहरूमा जब, ठोकिएर जान्छ तिम्रो तस्बिर मेरा आँखाहरूमा जब, वर्षौँ जस्तो लाग्ने यो रात आँखा खोलेरै निदाउँछु, जस्तो कि एक सेकेन्ड तिमी मबाट टाढा हुनु पनि पृथ्वी एकपटक घुम्न बिर्से लाग्छ मलाई। तिमी बिनाका पलहरू कस्तो कस्तो शून्यता बोकेर आउँछ, तिमी बिनाका पलहरू कस्तो कस्तो शून्यता बोकेर आउँछ। फुलहरू हाँस्नै बिर्सेका छन्, नदीहरू बग्दा बग्दै रोकिएका छन्, ती सडक उचाल्ने जुलुसहरूले छुनै सक्दैन मलाई, ती सडक उचाल्ने जुलुसहरूले छुनै सक्दैन मलाई। फिक्का फिक्का लाग्छ त्यो साँझको मेहफिल पनि जहाँ तिम्रो उपस्थिति छैन।
अब हामी आमन्त्रण गर्न चाहन्छौँ केशव सिग्देलज्यूलाई। उहाँ अनुवादमा सक्रिय हुनुहुन्छ, साथै प्राध्यापन पेसामा पनि आबद्ध हुनुहुन्छ।
अचम्मको सकस छ उज्यालोको, र पनि मस्त निद्रामा छौ तिमी। सिर्जना गरेर आफ्नै स्वप्न संसार, जब निद्रामै तिमी पठाउँछौ प्रेमिल सन्देश, अनि सपनाकै तुइन चढेर म आइपुग्छु तिम्रो स्वप्न दरबार। मलाई केवल हुन्छ भन्नु छ तिमीलाई, एउटा फुल दिनु छ र स्वीकारोक्ति स्वरूप ओठमा एउटा निस्सा लिनु छ, र यथारूपमा छोडेर तिम्रो संसार तिमी बिउजनु अघि नै सपनाकै तुइन चढेर फेरि फर्कनु छ, सुनाउनलाई नयाँ प्रेम कथा। धन्यवाद।
दर्शकहरू, तपाईँहरू न्युज 24 टेलिभिजन हेरिराख्नु भएको छ। आज 14 फेब्रुअरी हो, भ्यालेन्टाइन डेको अवसरमा आज कवि प्रेम कविता गोष्ठी भइरहेको छ चन्द्रगिरी हिलमा। हामी यहाँबाट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। अब कविता रुचाउनु हुने शालीन व्यक्तित्वका ध्वनि गीता मैनालीलाई यहाँ आमन्त्रण गर्दछु।
हिजै हो बसन्त पञ्चमी पुजेको, आज प्रेमको बहार आयो। I love you, म तिमीलाई माया गर्छु। चारैतिर सुनिएका यी प्रेमिल आवाजको हुरीले म त एक्कासी मदहोस भएछु। मुटुमा 5.7 रेक्टरको पराकम्पन गएछ। एकैचोटि काला निला हरिया धब्बाहरू पो देख्न थाले। त्यति नै बेला यत्र मान्छेको हुलमा तिमीले यो रातो पछ्यौरी ओढाइदियो, आफ्नो न्यानो अङ्गालोमा बाँध्यौ। म त त्यही पछ्यौरीभित्र पग्लिएछु। आँखा खोली हेर्दा झलमल्ल घाम, आकाश खुलेछ, धरती रुचेछ। पाउला पलाएका यी बोट बिरुवा, चिरबिर चिरबिर चराको धुन, उफ्रँदै गरेका बाछा बाछी, पाठा पाठी र चल्लाहरू, कस्तो मनमोहक भएछ वातावरण। मैले जस्तै सबैले प्रेमको न्यानो अङ्गालो पाएछन्, फुलेछन्, फक्रेछन्, फलेछन्। त्यही दृश्य हेर्न आज हामी चन्द्रागिरी पहाडको टुप्पोमा आइपुगेका छौँ। यहाँ तिमी छौ र पो म पनि छु, हामी छौँ र पो यो प्रेमिल वातावरण छ। प्रेमको यो हुरी चलाउने भ्यालेन्टाइन, तिम्रो त्यो अभियानलाई सलाम छ, तिम्रो त्यो अभियानलाई सलाम छ।
धन्यवाद छ सम्पूर्ण स्रष्टाहरूलाई जसको सृजना अघि हामी सुन्यौँ। दर्शकहरू, हामी न्युज 24 टेलिभिजनको यो भ्यालेन्टाइन डेको अवसरमा स्पेसल विशेष कार्यक्रम हामी तपाईँहरूलाई चन्द्रागिरीबाट देखाइरहेका छौँ र जहाँ आज विशेष प्रेम कविता गोष्ठी भएको छ र यो कविता गोष्ठीमा कविहरूले आफ्ना कविताहरू जुन माया प्रेमका कविताहरू जुन सुनाउनु भयो त्यसले पक्कै पनि दर्शकहरूको मन छोयो होला, हामीलाई आशा छ।
पक्कै पनि प्रेम दिवसको अवसरमा आयोजित प्रेम कविता गोष्ठी कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा आज हामीले भ्यालेन्टाइन डेको अवसर पारेर प्रेम कविता गोष्ठी कार्यक्रममा वाचन गरिएका कविताहरू, जुन प्रेम को निम्ति कोरिएका ती हरफहरू यहाँहरूमाझ राख्यौँ।
र अहिलेको लागि सम्पूर्ण टिमसहित हामीलाई पनि बिदा दिनुहोस्। 14 फेब्रुअरीको उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरूमा ह्याप्पी भ्यालेन्टाइन डे।
नमस्ते।